बुधबारदेखि जारी भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष द्वयको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले प्रस्तुत गरेको संगठनात्मक प्रतिवेदनमाथि केन्द्रीय कमिटी सदस्यहरूको समूहगत छलफल सुरु भएको छ। केन्द्रीय कमिटी सदस्यको संख्या ठूलो भएर सबैले धारणा राख्ने समय अपुग भएपछि बैठकमा 15वटा समूह बनाइएका छन्। प्रतिवेदनहरूमा समूहमा छलफल भई सुझाव धारणाहरू बनाइसकेपछि समूहका नेताले बैठकमा बोल्नेछन्। समूहगत छलफलको लागि राष्ट्रिय सभागृहमा 5, धुम्बाराही पार्टी कार्यालयमा 5 र पेरिस डाँडा स्थित जनवर्गीय संगठनको कार्यालयमा 3 ग्रुप रहेका छन्। 21 महिनापछि सुरु भएको केन्द्रीय कमिटी बैठकमा सबै ग्रुपका सदस्यहरू छलफलमा सक्रियतापूर्वक सहभागी छन्। एकीकरण पश्चात पनि पार्टी संगठनले गति नलिएको र पार्टीभित्र अराजकता मौलाइरहेको नेताहरूको टीका टिप्पणी हुने गरेको थियो। राजनैतिक प्रतिवेदनले पार्टी एकतामा ढिलाइ भएको, पार्टीलाई संस्थागत रूपमा चलाउन नसकेको, गुट उपगुटमा पार्टी विभक्त भएको, अनुशासनको स्तर दयनीय भएको र पार्टीभित्र घात अन्तर्घात र अराजकता कायम भएको पूर्ण रूपमा स्वीकार गरिएको छ। यति मात्रै होइन, कम्युनिस्ट पार्टीको निम्ति अपरिहार्य विधि र प्रणालीको पालनाको स्तर पनि दयनीय रहेको राजनैतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। पार्टीको यस्ता कमी कमजोरीहरूलाई कसरी व्यवस्थित गराउन सकिन्छ भन्ने विषयमा केन्द्रीय कमिटी सदस्यहरू छलफल गरिरहेका छन्।
र शुद्धिकरणको अभियान चलाउनुपर्छ। अनि अब पद प्रतिष्ठा नियुक्तिदेखि लिएर थुप्रै ठाउँहरूमा अलि संस्थागत निर्णयहरू हुन छाडेका छन्। जसलाई व्यक्तिलाई मन लाग्यो त्यसले टिप्ने, लैजाने, नियुक्ति गर्ने यस्तो खालको पनि भएको छ। यसलाई चाहिँ अलि संस्थागत बनाउनुपर्छ र पार्टी विशेषतः विधिगत ढङ्गले चलाउनुपर्छ। 22-20 महिनासम्म यो ढिलो भएकोमा धेरै जसो सबैको आपत्ति छ र अब चाहिँ अक्षरशः लेखिएको पनि छ, त्यहाँ ढिलो भयो भनेर आत्मआलोचना पनि छ प्रतिवेदनको तर्फबाट। अब चाहिँ पालना गर्नुपर्छ भन्ने खालको कुरा छ।
प्रतिवेदनमा 2077 भदौदेखि मङ्सिरसम्ममा सबै स्थानीय र प्रदेश तहका अधिवेशन सम्पन्न गर्ने र 2077 चैत 25देखि 30सम्म पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने उल्लेख गरिएको छ। केन्द्रीय कमिटी सदस्यहरू कतिले महाधिवेशन मिति छिट्टै भएकोले सार्नुपर्ने मत राखेका छन् भने कतिले भने महाधिवेशन छिटोभन्दा छिटो गर्नुपर्ने आवश्यकता रहेकोले मिति सार्नु नहुने गरी छलफलमा आफ्नो मत व्यक्त गरेका छन्। नेकपा स्थायी कमिटी बैठकमा समेत मत मतान्तर भएको एमसीसीको विषयलाई नामै तोकेर नउठाए पनि कुनै पनि प्रकारको सैनिक गठबन्धनमा नेपाल सहभागी नहुने तर अमेरिका लगायतका संसारभरका देशहरूसँग विकासका काममा साझेदारी गर्न नेपाल तत्पर रहेको उल्लेख गरिएको छ। एमसीसीलाई पास गर्ने नगर्नेमा पनि केन्द्रीय कमिटी सदस्यमा पनि मत मतान्तर भइरहेको छ। समूहगत छलफलको मुख्य विषय यो पनि बनेको छ।
अब एमसीसीले अब त मलाई लाग्छ हिजोदेखि नै प्रधान यो एजेन्डाको विषयमा सुरु हुने बित्तिकै सबैजनाले एमसीसी चाहिँ बेग्लै एजेन्डाको रूपमा आउनुपर्छ र अध्यक्ष कमरेडले, प्रचण्ड कमरेडले चाहिँ जे जति कुरो आएको छ सबै चाहिँ एजेन्डाको रूपमा समावेश हुन्छ भनेर भन्नुभएको छ। त्यसैले एमसीसी एजेन्डा त अब यसमा बनिहाल्छ नि।
अब राजनैतिक परिस्थितिको विश्लेषणका मूल्याङ्कनका सवालमा र पार्टीको भावी मतलब कार्ययोजनाको विषयमा र विधानका केही विषयहरू र अब महाधिवेशन खास गरी जो नयाँ प्रस्तावित मिति छ र अभियानको विषयमा खास गरी पार्टीले सङ्गठन सुदृढीकरणका लागि र विस्तारका लागि यसरी चाहिँ मतलब अभियान सञ्चालन गर्दैछ। अब अभियानका विषयमा र यो एमसीसी लगायतको अन्तर्राष्ट्रिय मामलाका विषयमा चाहिँ अब छलफल केन्द्रित भइरहेको छ र पार्टी शुद्धिकरण सुदृढीकरण लगायतका विषयमा छलफल केन्द्रित भएको छ।
राजनैतिक प्रतिवेदनमा सरकारको कामको सामान्य समीक्षा गरिएको छ। खासगरी नयाँ राज्य प्रणालीको स्थापनाको क्रममा रहेकोले हालसम्म सरकारले गरेको कामलाई उपलब्धिमूलक नै मानिएको छ। यद्यपि सरकारले विधेयकहरूको मस्यौदा गर्दा नै सम्बन्धित विज्ञ र सरोकारवालासँग सल्लाह लिनुपर्ने, विविध संवैधानिक र राजनैतिक नियुक्तिको ढिलाइ, सुशासन भ्रष्टाचार नियन्त्रणमा आशातीत सफलता हासिल गर्न नसक्नु र सानातिना जनजीविकाका सवाल पनि हल गर्न नसकेको कुरालाई स्वीकार गरिएको छ। सरकारको काम र पार्टीबीच समन्वय हुन नसकेको विषय नेकपामा निकै लामो समयदेखि उठिरहेको विषय हो। यो बैठकमा सरकारको कामको प्रभावकारितामा केन्द्रीय सदस्यहरूले प्रश्न उठाइरहेका छन् र सुधार हुनुपर्नेमा जोड दिएका छन्।
समानुपातिक समावेशीहरू पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेका छैनन्। छुवाछुतजन्य व्यवहारहरू समाजमा अझै पनि विद्यमान छन्। त्यसै गरिकन अझै पनि चाहिँ जनताले स्वायत्तता र स्वशासनको अनुभूति गर्न पाएका छैनन्। यी कुराहरू अरू पार्टीले गर्न सक्दैनन् यसलाई। यी कुराहरूलाई व्यवस्थित गर्ने काम पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै जिम्मा लिनुपर्छ र लिन्छ भन्ने कुराको ग्यारेन्टी राजनीतिक प्रतिवेदनबाट नेपाली जनतालाई दिन सक्नुपर्दछ।
सङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रतिवेदन, विधान सम्बन्धी प्रतिवेदन मूलभूत रूपमा समेटेर आएको छ। यसमा खास विवाद गर्नुपर्ने यस्तो छैन। यही सर्वसम्मत पास गर्नको लागि नै अहिले हामीले समूहगत छलफल गर्दैछौँ। समूहमा आफ्ना लागेका विचारहरू त्यहाँ राख्छौँ। टोली नेताहरू चयन भइसक्नु भएको छ। टोली नेता समग्रताको विचार प्रस्तुत गर्नुहुन्छ त पास हुनैको लागि हो, सर्वसम्मत ढङ्गले पास हुन्छ, यसमा विवादै छैन।
उपनिर्वाचनमा केही ठाउँमा पाएको असफलताले नेकपालाई गम्भीर प्रश्न र शिक्षा दिएको राजनैतिक प्रतिवेदनमा उल्लेख छ। जनताको गुनासो र असन्तुष्टिलाई सम्बोधन गर्न नसक्नु, कर निर्धारण वस्तुनिष्ठ र व्यवहारिक बन्न नसक्नु, पार्टी एकताका काम तल्लो तहसम्म पुग्न नसक्दा पार्टी पंक्ति परिचालन गर्न नसक्नु र पार्टीमा भावनात्मक रूपमा एकता भइ नसकेको कारण हार बेहोर्नु परेको समीक्षा गरिएको छ। 15वटा समूहमा छलफल गरिरहेका नेताहरूले बिहिबार आफ्नो समूहको नेता र उपनेता पनि चयन गरेका छन्। छलफलपछि शुक्रबारदेखि नेताहरूले प्रतिवेदनमा धारणा शीर्ष नेताहरूमाझ राख्नेछन्। नेकपाले राजनैतिक तथा सांगठनिक प्रतिवेदनमा के कस्ता परिमार्जन गर्नेछ, पार्टीलाई व्यवस्थित र सुदृढीकरण गर्न के के गर्नेछ र कसरी अगाडि बढ्नेछ त्यो भने केही दिनमै देखिनेछ। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।